नमस्कार। दार्जिलिङ पहाडमा के भइरहेछ, दार्जिलिङ कता गइरहेछ? आज 14 फेब्रुअरी जीटीए क्षेत्रमा फेक टेट भएको दिन हो। टेट परीक्षा गराइएको 5 वर्ष पुरा भयो। सुन्नुहोस् त साथीहरू, 44,000 जस्ता शिक्षित भाइ बहिनीले टेट परीक्षाका निम्ति आवेदन भरेका थिए, परीक्षा बसेका थिए, तर त्यसको परिणाम आजसम्म निस्केन। खालि चुनावको नाममा भोटका लागि यस्ता प्रोपागान्डा गरेर मान्छेको आँखामा धुलो हाल्ने काम गरेर युवा पिँढीको भविष्यसित खेलवाड गर्नेहरू आज जीटीए को सत्तामा बसेर यी भाइ बहिनीहरूको भविष्यको याद नगरी, सुरक्षाको खयाल नगरी, उनीहरूलाई अझ अगाडि लगेर जाने योजनाहरू नबनाएर दुर्दशाको सेलिब्रेट गरिरहेका छन्। आजको दिन दार्जिलिङमा बौद्धिक समाजको अवहेलना भएको, शिक्षित युवा वर्गको शिक्षासित योग्यतासित खेलवाड भएको दिन हो। आज जीटीए क्षेत्रको युवा वर्गको भविष्यमा कालो दाग लगाएको दिन हो। यो ठुलो दुर्दशा हो साथी।